एकदम बवाल स्याहार बवाल। फ्यानै भयो है। ए कम हिँड्यो त यार हामी। चाहिँ बोटिङ सोटिङ गर्न पाउँछौँ कि भन्ने हिसाबले चाहिँ उतापट्टि दिएन क्या, उतापट्टि दिएन भन्नाले। तो भाइ नेपाल के मतलब कुछ नेपाल के बारे में बोलो जो आप लोगों को इतना पसंद आ रहा है ना इधर आके, है ना?
पोखरा, पोखरा सबसे
पोखरा। सो नमस्ते गाइज, सबैलाई स्वागत छ मेरो आजको यो एकदम लामो समयपछिको भ्लगमा होइन। सो अब आज चाहिँ मेरो भ्लग बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ आज हामी चाहिँ यसो केटाहरूसँग आज हो हामी चाहिँ ट्रिपमा यसो घुम्न जान लागेको छौँ होइन। सो यो भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ र एकदम रमाइलो हुनेवाला छ होइन, तपाईँहरूले लास्टसम्म हेर्नु होला होइन। र दुईजना चाहिँ यहीँ छ, बाँकी चाहिँ अब उहाँ सामान यसो किन्नु बाँकी सामानहरू किन्न गएको छ होइन। यहाँ हाम्रो सामानहरू सबै तयार छ है, यहीँ छोडेर गएको छ। आज चाहिँ हामी वे टु मुस्ताङ चाहिँ खासमा हामी यहाँ केटाहरूलाई कुरेर हो क्या, हामी यहाँ दुईजना चाहिँ यहाँ आएर बसिरहेको छौँ होइन, तिनजना आएर बसिरहेको छ। हेलो भन्दा यहाँ अनि यस्तो छ हाम्रो माहौल है। अब केटाहरू आउँछ अनि म ठ्याक्कै हिँड्ने बेला भ्लग सुरु गर्छु फेरि है त। ल ल गाइज, हामीले यहाँबाट फाइनल्ली अब निक्लिन लाग्यो है, सब तयारी भइसक्यो हाम्रो चाहिँ केटाहरूसँग। ल ल है, वे टु मुस्ताङ। हामी चाहिँ अब है यति बेला ट्याक्क लगाएर यहाँबाट सामानहरू सब प्याक भइसक्यो, सब रेडी भइसक्यो है। हामी चाहिँ यति बेला दत्तात्रेय मन्दिर आइपुगिसक्यो होइन, यहाँ यसो दर्शन गरेर जाउँ भनेर यता पनि होइन। ल हेर्न सक्नुहुन्छ हामी भक्तपुर आइसक्यो है। यात्रा सुरु भइरहेको छ, घुमौँ है। ल हामी चाहिँ दत्तात्रेय मन्दिर हुँदै अब ट्याक्क सबै मन्दिरहरू ढोग्दै होइन हामी यहाँ पानतल्ले आइसक्यो यति बेला। सबैको शुभ यात्रा होस्, काहीँ केही नहोस् है, त्यही भन्ने हो। ल बिहान बिहानको हाम्रो मर्निङ भ्यू पानतल्लेको हाम्रो त्यहाँ हामी यहाँ सानो जाममा पऱ्यो यति बेला है, कलङ्कीको जाममा यति बेला हामी दुईजना हेर्नु। प्रताप कस्तो लागिरहेको र?
कस्तो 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 छ भने ढिला भयो कि?
ढिला भएर है एकदम। ढिला जाँदैछ यति बेला। On the way to Mustang. हामी जाँदैछौँ है, जाँदैछौँ हामी अन the way छौँ यति बेला। हामी चाहिँ पालैपालो बाइक चेन्ज गर्दै गइरहेको छौँ है, गाह्रो हुन्छ नि किनकि ल अब लङ राइड छ हाम्रो है एकदम। सो केटाहरू चाहिँ पछाडिपट्टि आउँदैछ होइन, हामी चाहिँ गइरहेको छौँ आनन्दले बिस्तारै बिस्तारै है, हतार गर्नुहुन्न, सेफ राइड होस् ल। बाटोमा भेट्दै गर्छु हजुरहरूलाई, ल है बाई बाई। हाम्रो चाहिँ यो खाना ब्रेक पछिको अब है एकछिन खानासाना खाएर हामी चाहिँ अहिले हामी धादिङ गल्छीमा छ अहिले हामी धादिङको होइन। र हामी चाहिँ यहाँ ट्याक्क खानासाना खाएर यति बेला है, अब म यो बाइक चलाइरहेको छु यति बेला होइन, चलाउने अब सबजना तयार भइसक्यो। खानासाना खाएर हामी चाहिँ अब निक्लिन यहाँबाट पनि होइन, टाइम धेरै वेस्ट भइसक्यो। कति अहिले 12 बजे अहिले लगभग होइन, अब हामी यहाँ निक्लिनु पर्ने हुन्छ। ल हामी चाहिँ एकैछिन एकछिन रेस्ट लिने भनेर बसिरहेको यहाँ है। हामी अहिले के अरे यो बेनी होइन, बेनी, हामी बेनी काटेर भर्खर यहाँ एउटा साइडमा पसलमा यसो केही चिसो सिसो खाएर बसिरह होइन। अनि अब यहाँबाट डाइरेक्ट जाने भनेर बस्यो हामी चाहिँ। आजको हाम्रो टार्गेट भनेको चाहिँ के ठाउँ भन्थ्यो यार, बिर्सेँ मैले। जे होस् लास्ट गाह्रो यार, यता त यहाँतिर लास्ट गर्मी क्या भन्दा नि। हामी चाहिँ यति बेला कहाँ हो कहाँ हो है, धैट झन्डै मऱ्यो यार यार। हामी खोइ कहाँ हो कहाँ हो मलाई पनि थाहा छैन। ल दमौली कटेर दमौली उसले चाहिँ यहाँ मम्मीलाई खबर गर्नुपर्ने हुँदछ होइन। है बाटो डेन्जर रहेछ यार, यार यस्तो चिल्लो पिच कि, यस्तो चिल्लो पिच कि यार, थैट सही हो यार। हामी चाहिँ खै कहाँ हो ठाउँको नाम पनि थाहा छैन है, एकछिन यसो रेस्ट गरेर फेरि। ल ल ल ल फोटो एकछिन फोटो खिचौँ है। हाम्रो हालत एकदम बवाल छ यहाँ। सो गाइज हामी चाहिँ फाइनल्ली एउटा सानो पिसाब ब्रेक भनेर बसिरहेको छौँ यहाँ है। यस्तो डराउने खालको माहौल छ नि यहाँ, बवाल छ क्या, सुन्न सक्नुहुन्छ क्या त्यो साइडको जुन त्यो खोलाको साउन्ड छ नि पुरा क्या, अब एकदम बवाल छ क्या, सुनसान क्या अब यहाँ हामी मात्रै क्या है, केटाहरू मुतिरहेको छन्। पानी पऱ्यो हो, त्यही माथि पानी पनि पऱ्यो, अब यति यसै कमी थियो क्या, अब छिटै राख्यो तर अहिले चाहिँ सही छ क्या यार। ठुलो केही पनि देख्दैन क्या उतापट्टि त। जाउँ यार, जाउँ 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 जाउँ। राइट सही हो। So hello guys, good morning सबैलाई है। हाम्रो चाहिँ अब यो नेक्स्ट डे भयो, हामी चाहिँ हिजो हिँडेको थियो घरबाट, आज ट्याक्क हामी कुन ठाउँमा आइपुग्यो भने तातोपानी भन्ने ठाउँमा आएर चाहिँ अहिले हामी यहाँ बसिरहेको छौँ होइन। आज ट्याक्क बिहान कति, बिहानको 7 बज्यो अहिले। ए यस्तो छ हाम्रो अवस्था यहाँ, केटाहरूको मुस्ताङ जाने केटाहरूको ताले आनन्दले सुतिरहेको हो। हामी पनि कति 9-10 बजेर है होटल आउँदाखेरिसम्म त 10 बजीसम्म हामी नन हिँडे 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 अनि ठ्याक्कै यहाँ तातोपानी आएर अनि एउटा कुन चाहिँ होटल हो यहाँदेखि राति 10 बजी बल्ल तल्ल रुम दिएर अनि यहाँ बल्ल बसेँ। अब हामी चाहिँ एकछिन अब एकछिनपछि फ्रेस सेस हुने, उठ्ने, अनि त्यसपछि सिधै आज मुस्ताङको यात्रा अहिले सुरु हुन्छ। ल हामी चाहिँ यहाँबाट निक्लिनुको लागि बल्ल तयारी भयो है। अब ल हामी पनि जानुपर्ने हुन्छ है। अब ल यहाँ चाहिँ एउटा टुरिस्ट केटाहरूलाई बोलायो भने यहाँ बोल्न सक्यो। ल अब सुलेक्सन बोलेर देखाउ ल, कति बोल्छ बोलेर देखाउ। केटाहरू चाहिँ यहाँ टुरिस्ट भन्नु सक, ऊ पनि नेपाली रहेछ क्या लाग्छ, हेर्दा पुरै टुरिस्ट जस्तो क्या उसलाई फेरि। ल सही हो यार दोस्त यार, हेर्दा केटा जस्तो छ क्या, के अरे टुरिस्ट जस्तो क्या पुरै। पुरै वाट्सएप दिइरहेको थियो, सखाइगयो भने होइन मैले। हामी चाहिँ अहिले यहाँ बसिरहेछौँ है, यहाँ एकछिन यहाँ पुलिस सुलिस यता चेकिङ सेकिङ भइरहेछ होइन। त्यही हो, अब एकछिन यहाँ रेस्ट गरेर केही खाने भनेर चौचौ खानु जानुला हामी पनि यहाँबाट होइन। ल दिदीले चाहिँ हामीलाई टक्क तयार गरिदिनु भइसक्यो चौचौ अन्डा है। बिचरा उहाँ जुठो परेर उ गर्नु परिरहेको छ उसलाई होइन। के खाइरहेको थियो उसो, के हाल्यो यसमा? ए हो ल त्यही हो है। अब यहाँ टक्क यो खाएर हामी निस्किन्छौँ अब यहाँबाट है। ल हाम्रो तेल 1 लिटर तेल यो मुस्ताङको है। हामी यहाँ ल तेल सेल हालेर जानुपर्ने हुन्छ भनेको। यहाँ तेल चाहिँ अब कति हो, 200 पर लिटर छ यहाँ चाहिँ हाम्रो ट्याक्क लाएर होइन। सबैले बाइकमा यहाँ चाहिँ यहाँ पालै पिलो फोटो खिच्नु भनेर बसिरहेको छ। खै यता हेर, यता हेर, ए खैले यहाँ हेर, यहाँ हेर। यहाँ बस, यहाँ बस। हो पालै पिलो, पालै पिलो टोक्नु टोक्यो त्यसले होइन। यता हेर। अनि खोइ ओए हिरो देखाएर यसलाई त, ओए यहाँ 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 हेर त, ओए सही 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 भाइ। ओए यार, यार म त यार सही छ त यार यहाँ त। सो गाइस हामी चाहिँ फाइनल्ली के अरे ठाउँको नाम कागबेनी हो, कागबेनी भन्ने ठाउँमा आइपुग्यो अहिले हामी होइन। अब आज यहीँ होटलमा रुम लिने अनि अब सिधै मुस्ताङ जाने। यहाँबाट हामी के अरे हाम्रो मुक्तिनाथ मन्दिर जाने, अनि त्यसपछि मुक्तिनाथ मन्दिर दर्शन सर्सन गरेर अनि राति भयो भने यहीँ होटलमा फर्किने क्या। अनि यहीँ फर्केर अनि सुतेर होइन आज एक दिन यहाँ रात काटेर त्यसपछि भोलि चाहिँ ट्याक्क लगाएर अप्पर मुस्ताङ जाने प्लान छ होइन। अनि ठ्याक्क अब नि के भन्छ अरे हाम्रो अप्पर मुस्ताङ जाने बाटो पनि फेरि यहीँबाट छ क्या। फेरि अप्पर मुस्ताङ जाने बाटो यो भयो, अनि हाम्रो मुक्तिनाथ जाने बाटो फेरि यो भयो क्या। अनि त्यही भएर हामी ठ्याक्कै यहाँ चोटलेमा ल्याएको रुम पनि होइन, यो भए सहिलो हुन्छ भनेर है। महेश दाई के गर्दै हो? ल हाम्रो चाहिँ खाजाहरू ठ्याक्क लगाएर तयार भएर आइसक्यो यहाँ है। यति बेला यहाँ दिदीले हामीलाई सर्भ गर्नु भइसक्यो खाजा। अब खाजा चाहिँ खाने, त्यसपछि हामी खाजा चाहिँ खाएर अनि ट्याक्क लगाएर कहाँ जाने हामी?
उता के अरे मन्दिर।
मन्दिर हो, स्याबास। ल हामी चाहिँ होइन बाइक साइक त्यहाँ तल राखेर मुक्तिनाथ मन्दिरनिर राखेर बाइकहरू होइन, अनि हामी चाहिँ केटाहरू यहाँ टक्क लगाएर हिँडिरहेको छौँ है। यसरी हाम्रो डेस्टिनेसन चाहिँ उतै हो, त्यहाँ जाने प्लानिङ छ हाम्रो चाहिँ होइन। त्यहाँ गएर हिउँ खेल्नु भन्ने हाम्रो सोच। हामी चाहिँ अनि होटलमा लुगा सुगा फेरेर होइन, त्यहाँ होटलमा सामानहरू सब त्यहीँ राखेको छ होइन। अब चाहिँ फ्या फ्या नै भयो है। ए कम हिँड्यो त यार हामी आउँदाखेरि 6जना आएको, यहाँ आइपुग्दाखेरि चाहिँ 3जना मात्रै आइपुग्यो क्या। केटाहरू हेर्नु है त, यहाँ दुईजना होइन, दुईजना यहाँ छ, एउटा चाहिँ तलतिर छ पुरै। रमाइलो चाहिँ रमाइलो भइरहेको छ कि जति गाह्रो भए पनि। हो अब चाहिँ सास फेर्न गाह्रो भइरहेको छ क्या। हुन्छ नि अब यो अल्टिट्युड धेरै माथि भयो नि त, अब त्यही भएर पनि होइन। यहाँ छ कि कति स्नो हो क्या यहाँ। ओ यहाँ आउनु, यहाँ यतापट्टि। फाइनल्ली आयो यार, आयो। ओए ओए हिउँ। ओए ओए फाइनल्ली। ओए यहाँ आउनु, यहाँ आउनु। ओए ओए ए थकान सब थकान मिट्यो यार अब चाहिँ। ओए आइस खाने हो। ओए यहाँको सफा छ कि बरु। ओए नाइ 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 ओए आच्चु। ओए नाइ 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 नाइ। ओए यहाँ चाहिँ सबजना आफ्नो गर्लफ्रेन्डको नाम लेख्ने, यता छुट्टै छ। लड्यो लड्यो लड्यो, आफ्नो छ यहाँ सबैको। यहाँ त गहिरो छ यार, यहाँ त यार।
यही जाउँ, यही नजाउँ के दाइ
हामी चाहिँ हिउँ सिउँ पनि खेल्न पुगेर हो, आनन्दले बसिरह। अब हात पनि डेन्जर छ होइन, यस कुनै कुनै ठाउँमा छ तर बाक्लो बाक्लो छ क्या। अब यहाँतिर चाहिँ छैन होइन, पुरै पक्लिसकेको छ। अनि यहाँ चाहिँ केटाहरू इन्डियाबाट आएको अरे यिनीहरू होइन, यसो कुरासुरा गऱ्यो एकछिन होइन, बोल्यो है। त्यही हो, अब पुग्यो खेल्न हिउँ पनि। अब ट्याक्क तल जाने, मुक्तिनाथ मन्दिर जाने हो, त्यहाँ मन्दिर सन्दिर टक्कै ढोग्ने हो। अनि त्यसपछि हामी हाम्रो होटलमा लाग्नुपर्ने हुन्छ है। हामी चाहिँ यति बेला यहाँ ट्याक्क इन्डियन केटाहरू छन् होइन, उनीहरू पनि इन्डियादै घुम्न आएको अरे। सो हामी चाहिँ यहाँ यसो भेटघाट यिनीहरूसँग कुराकानी गरेर आएको छौँ है। सो भाइ लोग कैसा लग रहा है नेपाल यार? बहुत बढ़िया है ना? ब्लॉग बना रहा भाई, ठीक है ब्लॉग।
कसम से 2000 बोला।
केटाहरू पुरा फोटो खिच्न होइन। तो भाई नेपाल के मतलब कुछ नेपाल के बारे में बोलो जो आप लोगों को इतना पसंद आ रहा है ना इधर आके, है ना?
पोखरा, पोखरा सबसे
पोखरा। अच्छा अच्छा अच्छा, चलो आप लोग फिर से आओगे ना, फिर से मतलब बाद में भी है ना?
वो हमारे हेड है।
अच्छा वो हेड है, हाँ, देखने में हेड लग रहे हैं ना भाई साहब। अरे भाई साहब, अरे भाई, भाई ब्लॉग बना रहा हूँ भाई, कोई प्रॉब्लम नहीं है ना? चलो ठीक है भाई यार।
भाई तो कसम से गैंगस्टर लगते हैं।
हाँ भाई जी, माफिया लग रहे हो भाई देखने में है ना? ये मस्का बहुत लगाता है सच चूतिया साला।
रात में किसकी गांड मारे?
भाई रात में इसकी मतलब ये ले लेता है मुंह पे है गांडू।
चलो चलो चलो।
चलो भाइ लोग चलो भइसक्यो। ल हामी चाहिँ यति घुलमिल भइसक्यो केटाहरूसँग एकछिनमै है, उनीहरू पनि एकैछिन बोले 5 मिनट होइन। हाँ? हम लोग भाई काठमाडौँ, काठमाडौँ।
ओके, हाँ नाम सुना है।
जैसे ऐसा है भाई, नहीं देखो, देखो जो काठमाडौँ भक्तपुर जो एरिया है ना, ये पूरा मंदिर एरिया है, मतलब उधर पूरा जो हिस्टोरिकल मतलब पहले का पूरा जो राजा है ना, तो उन लोगों का वो प्लेस है, ठीक है।
शेर जैसा है बनेपा है।
वो जो भक्तपुर, पनौती, बनेपा, काठमाडौँ, ये सब जगह है ना, हम लोग उधर से ही हम लोग।
यूट्यूब पर
हाँ यूट्यूब पे ब्लॉग करता हूँ मैं, यूट्यूब पे डालूंगा, ठीक है।
आइडिया ले ले।
तो मतलब ऐसा है, हम भी पूरा मतलब इधर फर्स्ट टाइम है हमारा भी। हाँ मतलब ये पूरा पहाड़, उधर भी पहाड़ एरिया तो है, पर उधर इतना ही।
ऊपर गया था।
अच्छा अच्छा, हाँ मैं दिखा था हमने नीचे से।
देखा था।
हाँ। गाइज ल हामी चाहिँ अब यति बेला के गर्नुपर्ने भयो भने होटल आउनु त आएको होइन, अनि केटाहरू चाहिँ सबैजना तात्यो कि अब अप्पर मुस्ताङ नजाने, किनकि बाइकको कन्डिसन पनि त्यति राम्रो भएन कि जाने खालको। अनि हामी चाहिँ माथि चाहिँ होस् मुक्तिनाथ मन्दिर चाहिँ दर्शन गरेर है, अनि यति बेला यहीँबाट गएर हामी यहाँ आएर अनि त्यसपछि अब हामी चाहिँ के गर्ने भने डाइरेक्ट आज रातभरि राइड हान्ने आज, तर पोखरा पुग्ने हाम्रो मिसन यहाँ छ। सब आज नाइट रातिको भ्लग हुन्छ आज पुरै। अब गाइज हामी चाहिँ यति बेला राति कति बज्यो अहिले, लगभग 7:30 8 बजिसक्यो होइन। हाम्रो यात्रा अझै पनि जारी छ। हामीले चाहिँ अन the way छौँ पोखराको है, पोखराको लागि बाटोमै हो। अहिले पनि त्यस्तै छ, सेम हिजो बेलुका जस्तै छ क्या, पनि सुनसान है। हामी तिनजना मात्रै हो, पछाडि केटाहरू आइरहेको छ, त्यो हो लाइट बलिरहेको छ। अनि हामी सँगै हिँडिरह तिनजना सँगै होइन, तिनवटा बाइक। अब ल सो गाइज हामी चाहिँ कति रातिको कति 11 बज्यो, अझै पनि हाम्रो राइड कन्टिन्यू छ है।
11 बज्यो होला।
सो गाइज हामी चाहिँ उसलाई एकदम हग्न आएर यहाँ होइन, अनि ऊ चाहिँ यहाँ घरको मान्छेसँग रिक्वेस्ट गर्दैछ क्या, हामी चाहिँ बाटोमा हग भनेर फकाएको उसलाई होइन, मानेन है। अनि अब ऊ चाहिँ अब कसो घरमा हो है, एकदम हग्ने आएपछि च्याप्नु नसकेपछि त्यहाँ ऊ गएर अब हग्दैछ है। के हो बाटोमा हग्ने मान्दैन हो, त्यस्तो मुनि घाँस छ त्यो। ए भाइ त्यो टिस्यु दिएर पठाइदिनु भयो ल।
तिमी कसम भिडियो बनाउँदै आयो भने
ल ल 1 बजीको नि अब बिहान भइसक्यो त अब यार। बिहानको सुरुवातै हाम्रो हगाइसँग भइरहेको कहाँ हो यो? ए, यही रहेछ यार यहीँ।
हग्नाहरू मलाई यहाँ।
ए टर्च पनि दिया सिस्टम, म यहाँ टर्च बालिदिइरहेको छु त नि है। ल आएको गु पनि अर्को राख्यो त्यसको। त्यही हो, अब पोखरा अझै आएको छैन यार हामी नन यहाँ हिँड्ने मुस्ताङबाट है। के प्लानिङ थियो भने हाम्रो बिहानसम्म त्यहीँ बस्ने अनि त्यहाँबाट अप्पर मुस्ताङ जाने, अप्पर मुस्ताङबाट अनि यता आउने भन्ने थियो होइन। तर फेरि एक्कासी प्लान चेन्ज भयो है, किनकि बाइकको कन्डिसन पनि हेर्नु पऱ्यो हामीले। ए बाल न बाल न बाल न, सोल्टी चाहिँ ऊ लोटा लिएर गइसक्यो टिप्पर पछाडि। गाइस फाइनली यार यत्रो घन्टाको ट्राभल पछि हामी बल्ल पोखरा आइपुग्यो है। पनि क्या अहिले ठ्याक्क 2 बजे बिहानको 2 बजे है बल्ल तल्ल आइपुग्यो यार। ठेट रुममा जाने, त्यसपछि सामान सामान राख्ने, सुत्ने। अब यार लास्ट गाह्रो भइरहेको यार। ठेट त्यही हो, आउनु चाहिँ आइपुग्यो सेफ, कसैलाई केही पनि भएन है।
एकछिन बसौँ न यहीँ।
एकछिन बसौँ, एकछिन बसौँ।
ओ गाइस, गुड मर्निङ। आजको यो हाम्रो अर्को मर्निङ हो हाम्रो आज फ्राइडे मर्निङ। सो हामी चाहिँ के अरे एकदम लङ ट्राभल गरेर हामी सिधै मुस्ताङबाट पोखरा आइपुग्यो हामी है। ल हामी चाहिँ बल्ल रुमबाट फ्रेस भएर हो, नुहाइधुवाइ गरेर ट्याक्क अब हामी चाहिँ निक्लिन लाग्यो यहाँबाट है। यसो एकछिन अब पोखरा सोखरा डुल्न पर्ने हुन्छ। त्यही अब त्यही हो, यहाँबाट यसो एकछिन अब लेक साइडतिर जाने, एकछिन त्यहाँतिर एकछिन यसो घुम्ने है, रमाइलो गर्ने। पहिला खानासाना खाउँ, खानै खाएको छैन हामीले त्यही हो। ल खानासाना हो ल, यत्रो वेट गरेपछि बल्ल खाना आयो है। अहिले चाहिँ कति 2 बजे ल, हामी यहाँ 2 बजे खाना खाँदैछौँ कि हामी ट्याक्क। अब खासमा बोटिङ गर्ने भनेर आएको, पानी परेर खोइ बोटिङ पनि गर्नु दिएन यहाँ क्या। यहाँ केटाको हल्का डिस्कसन परेर आएको छ यहाँ होइन है। के के झगडा भएको यहाँ है, हामीलाई पनि थाहा भएन है, बाहिरी झगडा हो, हामीलाई खासै कुरा भएन। त्यही हो, पानी परेर मौसम चाहिँ एकदम चाहिँ बोटिङ सोटिङ गर्न पाउँछ कि भन्ने हिसाबले चाहिँ उतापट्टि दिएन क्या, उतापट्टि दिएन भन्नाले अब त्यहाँ अब अहिले मिल्दैन अरे, मतलब ग्रुपमा मात्रै मिल्छ अरे क्या। अनि हामी चाहिँ सिङ्गल सिङ्गलै गर्ने भन्नु पऱ्यो। के हो के हो, यहाँ यस्तो छ है। अनि के भने राजकुमार नभन नि, त्यो त खुङ्खार हुने हो।
जति 100K पुग्छ होइन आज बेलुका?
100K पुग्छ हाम्रो, सुन हो अब, सुन हो सुन।
सिल्भर प्ले बटन कहिले आउँछ?
आउँछ, टाइम लाग्छ पुल पखान। के हो तिमीहरूले मेरो खिली उडाएको ल यो भिडियो म क्याप्चर गरेर राख्छु, पुगेपछि तिमीहरूलाई देखाउँछु म। अनि जै पुऱ्यायो पुऱ्यायो भयो नि तिमीहरूलाई। म यहाँ टुरिस्टसँग कसरी टर्क हान्छु अब हेर यहाँ। अब काका हेर, अब म चाहिँ तिमीहरूको पहिलाको यहाँ हेर, म सँगै गएको थिएँ पोखरा। अहिले यस्तो छ है ताल हामी चाहिँ है। गाइस फाइनल्ली भैया वो लोग 250 लेंगे, ठीक है, 250 लेंगे आपको, मतलब हमको वही लिया था। हाँ ओए पानी पर्ला यार। यस्तो छ है, एकदम रमाइलो भइरहेछ गाइस। सो मैले अड्क्यो यहाँ आएर अड्क्यौँ भयो यार। ल ल ल, फक फक फक, लकडाउन चक्कर गइन्छ क्या। कहाँ आयो आयो यहाँ त मुला, म त यार मुनि के छ के छ यार। ल ओइ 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 ओइ, आफै बगाइरहेको छ क्या पुरै यहाँ। ल केटाहरू यस्तो छ है ताल। मोबाइल छ कि यसो पाइप लिउ पाइप। कहाँ भराइले हो यार त्यो पाइप माथि, त्यो पाइप लिउ, पाइप लिउ, उसको पाइप लिउ नि त्यो। यो झुन्डे आएर झुन्डे।
त्यसो भए त हाल्दै हुन्छ भित्र।
थाकिसक्यो हामी। टाइम कति भयो होला हो? खोइ अब मैले कति भएको पनि थाहा छैन। 5:19 त भयो। गाइस इन्जोय हो रहा है ना भैया? सो ल म झरिसकेँ म। म चाहिँ फाइनल्ली खेलेर हाम्रो चाहिँ टाइम सकाएर ट्याक्क लाएर चाहिँ हामी आइसक्यो अब है।
उहाँको हेर्ने अरे।
अब चाहिँ यहाँ अरू अरूको पालो आइरहेको छ है। आ समय आउनु चाहिँ यार, लुगा चाहिँ पुरै नित्रुकै भयो है। यहाँ निचोऱ्यो भने पानी आउँछ होला क्या। चुलुङ्गै डुब्यो लुगा चाहिँ धन्न। यो ज्याकेट चाहिँ वाटरप्रुफ, यो ज्याकेटभित्र चाहिँ केही भिजे छैन होइन। केटाहरू त्यहाँ बिस्तारो आइरहेको छ, म चाहिँ चाँडै आएँ क्या यार। त्यही हो, अब यहाँ नि खेल्यो, एकदम रमाइलो भयो है। अब यहाँ पैसा तिर्नु पऱ्यो, त्यही हो। ल अब सायद अब आजको रात हाम्रो अन्तिम रात नै हुनसक्छ, जस्तै भोलि हामी अन्तिम होइन ल,
अन्तिम होइन क्या? अन्तिम त
यो पोखरामा चाहिँ अन्तिम हुनसक्छ भन्नु खोजेँ मैले।
त्यो होइन क्या?
हेरौँ के हुन्छ भोलिसम्मको हाम्रो अब मुड के हुन्छ भन्ने कुरा हो है। आजसम्म त सबै ठिकै छ है। यहाँ ट्याक्क लाएर हामी यहाँ साइडमा आनन्दले हिँडिरहेको छौँ है। त्यही हो। ल अब सायद यो भ्लग अब इन्डिङ गर्नु पर्ला है। त्यही हो, अब हामी पनि सायद अब भ्लग अब धेरै लामो भइसक्यो होला होइन। अब मलाई योभन्दा बढी भ्लग बनाउनु छैन कि अब यो। हजुर ल त्यही हो, ठ्याक्कै भ्लग इन्ड गर्नु लागेको थिएँ मैले है। त्यहाँ चाहिँ मैले ठ्याक्कै एउटा हाम्रै मेरै घरमुनिको दाइ भाउजूलाई ठ्याक्कै देखेँ क्या, अनि त्यही भएर एकछिन त्यहाँ कुराकानी गऱ्यो होइन। अब त्यही हो, अब भ्लग सक इन्ड गरौँ। यस यहाँसम्म भ्लग के कतिको रमाइलो भयो है। यो चाहिँ खासमा मेरो पछि अब हाम्रै यो भ्लग चाहिँ पछि अब पछि गएर हेर्न हुन्छ, एउटा मेमोरीको लागि भन्ने बनाएको हो। प्लस अब आफ्नो युट्युबमा नि, अब मेरो यो च्यानलमा नि मैले भ्लग नहालेको धेरै भएको थियो नि त। अनि त्यही भएर पनि यो भ्लग चाहिँ बनाउँ भनेर बनाएर आयो है। र त्यही हो, यहाँसम्म हेर्नुभयो भ्लग लास्टसम्म है, धेरै धेरै धन्यवाद। भ्लग के कस्तो छ कमेन्ट गर्नु होला है, के कस्तो भएको छ है। अलिकति कन्फिडेन्ट डाउन भइरहेको थियो क्या मेरो चाहिँ भ्लग बनाउनु स्टार्टिङमा चाहिँ, तर अहिले चाहिँ बाल छैन मलाई यत्रो यसमा नि अहिले भ्लग बोलिरहेको छु होइन। स्टार्टिङमा मात्रै हो कि अलिकति अप्ठ्यारो लाग्ने भने होइन, भोलि गएपछि केही फरक लाग्दैन रहेछ है। त्यही हो ल, यहाँसम्म भ्लग हेर्नु भएको छ, लाइक सेयर सब्सक्राइब सबै गर्नुपर्ने हुन्छ है। ल धेरै धेरै धन्यवाद। ल bye bye, see you in next vlog.